आज एक भव्य कार्यक्रमको साथमा दार्जिलिङ पुल बजार खण्डको गोक 1 ग्रामको गोक बजारमा अन्तर्राष्ट्रिय नारी दिवस पालन गरियो। स्थानीय हिमालय महिला बहुउद्देश्यीय प्राथमिक सहकारी समिति लिमिटेड गोक 1 को आयोजित कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी समष्टि संयोजक विनय सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। 40 भन्दा अधिक स्वनिर्भर समूहहरूका सदस्यहरूको उपस्थितिमा आयोजित कार्यक्रममा रङदु उपस्वास्थ्य केन्द्रका एएनएम एभी राई, अप्पर गोक उपस्वास्थ्य केन्द्रका एएनएम गीता सिंह सँगै विभिन्न स्वनिर्भर समूहका 60 वर्षभन्दा अधिक उमेरका महिला सदस्यहरूलाई उनीहरूको सेवा तथा कार्यको प्रशंसा गर्दै अभिनन्दन पत्र प्रदान गरेर सम्मान गरियो।
चराले पनि आफ्नो विश्वास आफ्नो बगैँचामा गर्छ भने हामीले पनि आत्मविश्वास हामीमाथि समर्पित हुनुपर्छ। यही कार्यक्रमले हजुरहरूलाई देखाइरहेको छ है।
सम्पूर्णमा नमस्कार है। म चाहिँ गोकवान हिमालय महिला बहुउद्देश्य प्राथमिक सहकारी समिति लिमिटेडको सचिवा नन्दिता राई है, अघि नै भनिसकेँ। र आज 8 मार्च जहिले पनि हामी नारी दिवस हामी सानो भए पनि पालन गर्छौँ है। र यो पालि चाहिँ हामीले अलिकति राम्रै यसलाई मनायौँ होइन। र यस प्रोग्रामको मेन थिम चाहिँ के थियो भने चाहिँ हाम्रो विगतको 1995 देखिको दुईजना एएनएम हुनुहुन्थ्यो, उहाँले आफ्नो सर्भ दिएर चाहिँ सेवा गरिराख्नु भएको थियो। उहाँहरूलाई कतै न कतै कसैले पनि याद गरेको जस्तो हामीलाई लागेन होइन। र उहाँहरूलाई सम्वर्धना हामीले दियौँ। र जति पनि 60 इयर्सदेखिको माथिको हाम्रो एसएचजीको मेम्बर्सहरू छ, हाम्रो दिदीबहिनी, आमा दिदीबहिनीहरू, उहाँहरूलाई पनि हामीले सम्मानको कार्यक्रम राखेका थियौँ। र अरू यस्तो मनोरञ्जनको कार्यक्रमहरू पनि थियो आजको प्रोग्राममा।
जुन चाहिँ प्रकारले तपाईँहरूले सम्वर्धना दिने कार्यक्रम राख्नुभयो है, इन फ्युचर तपाईँहरूले होइन कस्तो प्रकारको एउटा हुन्छ नि, तपाईँहरूको एउटा एसएचजी ग्रुप पनि भन्नुभयो है, तपाईँहरूले कस्तो कस्तो प्रोग्रामहरू आगामी दिनमा लिइरहनुहुन्छ जसले चाहिँ है वुमेनलाई अलिक भए पनि अलिक सपोर्ट होइन, एन्करेजमेन्ट हुने
हजुर, त्यही त अहिलेको समयमा अब वुमन त समाजमा, सोसाइटीमा है, देशमा सबैतिर नै वुमन एम्पावरमेन्ट त बढी नै रहेको छ। प्रत्येक फिल्डमा, हर क्षेत्रमा नै हामी नारीहरू अगाडि बढी नै रहेका छौँ। र यसै गरी तर कतिजना दिदीबहिनीहरू त्यसै त कतिजना दिदीबहिनीहरू चाहिँ गरेर पनि उहाँहरूको मूल्याङ्कन भएको थिएन जस्तो लागेर चाहिँ यो वर्ष चाहिँ हामीले चाहिँ त्यो दुईजना दिदीबहिनी चाहिँ स्पेसली रङदु सब सेन्टरको एएनएम र गोक सब सेन्टरको एएनएम दिदीहरूलाई चाहिँ हामीले सम्वर्धना दिएको, ताकि यस्तै कार्यहरू गरेर अरू दिदीबहिनीहरूलाई पनि प्रोत्साहन मिलोस् है। र यस्तो प्रोग्रामले अझै आउँदो दिनहरूमा नारीहरूलाई अगाडि बढ्नुमा अझै प्रोत्साहन मिलोस् भन्दै नै हामीले प्रोग्राम गरेको। हाम्रो सेल्फ हेल्प ग्रुपको थिमै त्यही हो, हामी नारीलाई इन्डिपेन्डेन्ट बनाउने होइन, अरूमाथि डिपेन्ड नगरेर आफू आफूमै स्वनिर्भर बनाउनु नै हाम्रो एसएचजीको स्वनिर्भर दलको मूल विषय हो होइन।
अब तपाईँहरूको थ्रुबाट
र त्यसै गरेर हाम्रो प्रत्येक दल नभए पनि कतिवटा दलहरूले यस्तो धेरै कुराहरू गरिरहेको छ, सानो सानो फ्लोरिकल्चरदेखिको लिएर ह्यान्डक्राफ्टहरूदेखि लिएर उहाँहरूले त्योबाट पनि आफ्नो आर्थिक लाई मद्दत गरिरहेको छ है, उनीहरूको लाइभलीहुड राम्रोसँग चलिरहेको छ। आज तपाईँले प्रोग्राममा देखि नै हाल्नुभयो, जति पनि हामीले बुकेहरू युज गऱ्यौँ, ब्याजहरू युज गऱ्यौँ, त्यो सबै हाम्रो दिदीबहिनीहरूले आफ्नै ह्यान्डमेडले बनाएको कुरा हो। र यस्तै सानो सानो चिजहरू खुद्रा शिल्प, कुटीर शिल्प, ह्यान्डिक्राफ्टहरूबाट पनि धेरै दिदीबहिनीहरूले लाइभलीहुडलाई चाहिँ चलाइराख्नु सकेको छ।
भएको छ।
म चाहिँ सङ्घ सोसाइटीको सचिवा सँगसँगै म पञ्चायत समिति पनि हो। त्यसर्थ मैले यो विगतको 2025को विन्टर भ्याकेसनमा चाहिँ मैले लगायत हाम्रो टिमले एउटा कटिङ एन्ड टेलरिङको हामीले चलाएको चाहिँ थियौँ, तर त्यो कतिवटा कारणले गर्दाखेरि भन्ने बित्तिकै त्यो प्रोसेस पनि हुँदैन रहेछ।